अब प्रत्येक घटनाका एउटा सन्दर्भहरू हुन्छन्। सामान्यतया चण्डीपाठ गर्ने भन्ने बित्तिकै गुहेश्वरी, पशुपति र गुहेश्वरीको कुरा आयो भने रुद्रीपाठ गर्नु पर्यो भने चाहिँ पशुपति आउँछ, चण्डीपाठ गर्नु पर्यो भने गुहेश्वरी। मैले त्यही बेला बस्दाखेरि करिब करिब 4 वर्ष चाहिँ डाक्टर पिनाकी प्रसाद चाहिँ मेरो जजमान हुनुभयो, अथवा मैले उहाँको तर्फबाट हरेक अष्टमीको दिन पशुपतिमा एक आवृत्ति रुद्रीपाठ गर्ने र गुहेश्वरीमा एक आवृत्ति चण्डीपाठ गर्ने मैले पाठ गरेँ।
हजुर,
त्यति पाठ गरेर म दुवै ठाउँ गुहेश्वरी र पशुपतिको दुइटै ठाउँको प्रसाद लिएर म उहाँकोमा पुग्थेँ।
प्रसाद।
उहाँ त्यतिखेर काठमाडौँ नगर पञ्चायतमा डक्टर हो, उहाँ चाहिँ डक्टर हो, मेडिकल डक्टर हो, शैलजा आचार्यको पिताजी हो उहाँ चाहिँ, डाक्टर पिनाकी प्रसाद आचार्य भन्ने।
ए
अनि उहाँ मलाई त्यहीँ दक्षिणा दिएर पठाउनुहुन्थ्यो। अनि त्यो हाम्रो त्यहाँको नियम बताइया के थियो भनेदेखि त्यो दक्षिणा जति दिएको हुन्छ त्यो आधा बटुको हो, आधा महन्तको हो त्यो। अनि आधा पैसा ल्याएर मैले महन्तलाई बुझाउने हुन्थ्यो पाटोमा चाहिँ नि। अब त्यस कारणले भन्न खोजेको के हो भने चण्डीपाठ त गुहेश्वरीमै गरिन्थ्यो र त्यहाँ पशुपतिमा बसेको हुनाले प्रायः गुहेश्वरीमै हो। अब यो वज्रजोगिनीको प्रसङ्ग चाहिँ किन कसरी आएको थियो भने जब विदुर पौडेलजी करिब 3 वर्ष जति,
उहाँ चाहिँ हजुर सिनियर।
विदुर पौडेल चाहिँ धेरै सिनियर, उहाँ म स्कुलमा भर्ना हुँदाखेरि रानीपोखरी स्कुलमा भर्ना हुँदा उहाँ त्यो पहिल्यै उहाँ त्यतिखेरै आफ्नो विषयमा उहाँ गोल्ड मेडलिस्ट आचार्यमा त्यो स्कुलमा उहाँ शिक्षक हुनुहुन्थ्यो, अध्यापक हुनुहुन्थ्यो। व्याकरण विषय हो उहाँको चाहिँ, त्यहाँ हुनुहुन्थ्यो। तर म त्यहाँ स्कुल भर्ना भएको केही समयमै उहाँले त्यो जागिर छोडेर उहाँ बनारसतिर लाग्नुभयो। किन जानुभयो के हो मैले त्यतिखेर धेरै त बुझिनँ, तर 3 वर्ष बनारसमा बसेर उहाँले सायद उहाँले मलाई भन्दाखेरि चाहिँ वेदान्त के अरे दर्शन पढेँ भन्नुहुन्थ्यो, तर उहाँको यो अलिकति दर्शन पनि पढ्नुभयो होला,